खालको मान्छे हुन्छ संसारमा, जम्मा कति खालको, तिन खालको मान्छे हुन्छ। एउटा चाहिँ के हुन्छ, म बाँचेकै छु त होइन, सास फेरिरहेको छु, म पनि छु त, यो रामे यहीँ छ, श्यामे यहीँ छ, म छु होइन भनेपछि के हो त, उसलाई चाहिँ आफू के हुन्छ, फिल भइरहेको छ क्या, म पनि जिउँदैछु। तर उसले गर्नु चाहिँ त्यस्तो धेरै के गरेको हुँदैन, उसलाई गर्नु पनि छैन, जस्ट अब सामान्य जिन्दगी उसको बितेकै छ, उसलाई केही पनि गर्नु छैन भने चाहिँ 80% नै बस्छ। अनि अर्को कुरा चाहिँ कस्तो मान्छे हुन्छ, मे बेटर होइन, त्यो 80% त कहाँ हो र, म त 15%मा पर्छु, त्योभन्दा म गर्नु पऱ्यो नि केही न केही, मसँग यत्रो 24 आवर्स छ, 24 घन्टा समय छ होइन, यत्रो समयमा मैले केही न केही त गर्नुपर्छ भन्ने हिसाबले सोच्छ र उसले चाहिँ मे बेटर भन्छ। भनेको मतलब 80%भन्दा बढी इन्कम कसको हुन्छ, 15%को हुन्छ र उसले चाहिँ काम पनि त्यही हिसाबले गरेर आउँछ, उसले सोसाइटीमा दिने योगदान पनि त्यही हिसाबले गरेर आउँछ। र अर्को जुन 5% मान्छे छ, उसले चाहिँ के भन्छ, I am the best, I am the best, म राम्रो हो, म जान्दा छु, म गर्छु, म सक्छु, मभन्दा अरू अरू कसैको विकल्पै छैन, त्यो हिसाबले सोच्छ र उसले काम गर्छ। भनेपछि यो दुनियाँमा संसारमा जति पनि 5% मान्छे जुन धनी मान्छेहरू छ, त्यो 5% छ, यही 5%ले के गरिरहेछ, संसार चलाइरहेको छ। भनेपछि उनीहरूले अरूलाई हेर्नै पर्ने आवश्यकता छैन। जस्तै इलन मस्क छ, उसले के गर्छ, अहिले तपाईँको चाहिँ अमेरिका उसकै इसारामा नचाइरहेछ होइन, तपाईँको चाहिँ राष्ट्रपति चाहिँ एउटा छ, तर ऊ दुईजना मिलेर चाहिँ उसकै इसारामा चाहिँ के गर्दैछ, अमेरिका त चलाइरहेछ। भनेपछि पछाडि के हो त, एउटा पैसा त पावर रहेछ नि त। यदि उसँग पैसा थिएन भने तपाईँको चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ तपाईँको चुनावै जित्दैन भनेर पनि तपाईँको चाहिँ के छ त खबरहरू आइरहेको छ। भनेपछि पछाडि के छ त, पैसाको पावर त रहेछ। भनेपछि पछाडि उसले चाहिँ के गर्यो त, I'm the best, उसलाई गाली नगर्ने मान्छे छ र उसलाई पनि गाली गर्ने मान्छे तर त्यो सुन्दैन, I'm the best भन्छ, हिँडेको हिँडै गर्छ। तपाईँको मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिरहेछ। हुन्छ चाहिँ हामीले के हो र हो र भन्ने बस्छौँ, उसले उडाउँछ होइन। भनिसके पछाडि अब हामीले के छ त, जुन लेभलमा हामी गर्न सक्छौँ त्यो लेभलसम्म चाहिँ हामीले के गर्नु पऱ्यो, पाइला अगाडि बढाउनु पऱ्यो। कमसेकम हिँड्नु त पऱ्यो नि त, पुग्नु नपुग्नु आफ्नो ठाउँमा छ, हिँड्ने प्रयास त गर्नु पऱ्यो, पाइला त अगाडि बढाउनु पऱ्यो। त्यो भयो भने के हुन्छ, पुग्दै जाँदाखेरि सगरमाथै नपुगेको भन्दा तपाईँको पहिलो दोस्रो तेस्रो आधार शिविरसम्म त पुगिएला नि त, चुचुरोमै पुग्न नसक्ला तर कमसेकम सगरमाथा त टेक्यो। त्यसरी चाहिँ हामीले अगाडि बढ्नुपर्छ र I'm the best भन्ने कुरा चाहिँ हामीले भुल्नु हुँदैन।